छवि र शिल्पा विरुद्ध हेमाले दिइन् बहुविवाहको उजुरी। नेपाली फिल्मका चलचित्र निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको घर झगडाले केही दिनयता जो कोहीको ध्यान आकृष्ट गरेको छ। 3 वर्ष अगाडि चौथो श्रीमतीको रूपमा छविको घर भित्रिएकी शिल्पाले गएको महिना प्रहरी परिसर टेकुमा घरेलु हिंसा गरेको उजुरी दिएकी थिइन् श्रीमान ओझा विरुद्ध। प्रहरी कार्यालयमा दुईले अब कहिले झगडा नगर्ने भन्दै कागजी सहमति गरे पनि शिल्पा भने असुरक्षित महसुस गर्दै घर नफर्किने अडानमा छिन्। निर्माता ओझा भने उनलाई घर फर्किन आग्रह गरिरहेका छन्। उनले आफू शिल्पाकै काखमा प्राण त्याग्ने इच्छा रहेको बताएका छन्। शिल्पाले भने अब आफू कुनै हालतमा श्रीमान ओझासँग नबस्ने बताउँदै आएकी छिन्। उनले डिभोर्सका लागि अदालतमा निवेदन दिइसकेको बताएकी छिन्। 2073 असार 29 गते सुटुक्क विवाह गरेका छवि र शिल्पाले गएको 6 महिना अगाडि विवाह दर्ता गरेका थिए। यसबीच छविराज ओझाकी 53 वर्षीय जेठी श्रीमती हेमा ओझाले श्रीमान ओझा र शिल्पा विरुद्ध बहुविवाहको उजुरी दिएकी छन्। दुई सन्तान राजीव र महेशकी आमा रहेकी उनले आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दर्ता गरेकी हुन्। अधिवक्ता स्वागत नेपाललाई साथ लिएर उनी उजुरी दर्ता गर्न प्रहरी वृत्त पुगेकी थिइन्। छवि र शिल्पाको डिभोर्सको चर्चा चलिरहँदा हेमाले बहुविवाहको उजुरी दिएपछि कथामा नयाँ मोड आएको छ। हेमाले दिएको जाहेरीमा लेखिएको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा मैले श्रीमान ओझासँग सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनेर प्रतिप्रश्न गर्दा मैले प्रमाण पनि भेटिनँ। बिहे दर्ता कहीँ कतै भएको रहेनछ। छवि र शिल्पाको विवाह दर्ताको फोटोकपी भेटेपछि आफूसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेको पति छविराज र शिल्पालाई प्रचलित कानुन बमोजिम कारबाही गर्न उनले माग गरेकी छिन्। 2075 साल पुस 11 गते निज विपक्षीहरू छविराज ओझा र शिल्पा पोखरेलले गरेको विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि फेला परेपछि निजहरूले बहुविवाह गरेको प्रमाणित भएकाले निज मेरो विपक्षी श्रीमान छविराज ओझाले घरमा म श्रीमती हुँदाहुँदै छोरी भन्न सुहाउने शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएकी हुँ। जाहेरीमा छविराज र शिल्पालाई कारबाहीको माग गर्दै लेखिएको छ, निज मेरो विपक्षी पति छविराज ओझा र निज शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाई अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिम हदैसम्मको सजाय गरी पाऊँ। के छ बहुविवाहको कानुन? नयाँ कानुनमा श्रीमानसँग पारापाचुके नभई दोस्रो विवाह गरेमा स्वत बदर हुने प्रावधान राखिएको छ। त्यस्तै बहुविवाह गरेको ठहर भएमा 1 देखि 3 वर्षसम्म जेल सजाय हुन सक्ने उल्लेख गरिएको छ। उक्त कानुनले बहुविवाह गरेको ठहर भएका व्यक्ति सरकारी जागिरका लागि अयोग्य हुने पनि स्पष्ट रूपमा उल्लेख गरेको छ। दोस्रो विवाह गरेको थाहा भएको 3 महिनाभित्र उजुरी गर्नुपर्ने भन्ने पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.